नमस्कार। म चन्द्र। आज चाहिँ हामी हटिया जाने तयारीमा छौँ। मसँग आज मेरो छोरो पनि जुटेको छ र हामी अहिले जाने क्रममा छौँ। दर्शकबिन, महा यति बेला थर्पुबाट भिडियो बनाउँदैछु। हेर्न सक्नुहुन्छ यहाँको चाहिँ थर्पुको सिन हेर्न सक्नुहुन्छ। हाम्रो भाइहरू पनि दाजु भन्दै अगाडि बढिसक्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँहरू। यो म बाटो देखाउँदैछु हजुरहरूलाई। यो करिब 5-6 वर्ष पहिले चाहिँ ढलान भएको बाटोको अवस्था तपाईँहरूलाई म यहाँ देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ एकदमै नाजुक अवस्थाको ढलान छ यो। र म क्रमशः देखाउने क्रममा छु। दर्शकबिन देख्न सक्नुहुन्छ यता पनि धेरै नै व्यवस्थित भएको छ घरहरू, यताउता एकदमै हरियाली छ। हाम्रो बहिनी पनि आउँदैछ। बहिनी हाई, बहिनी पनि आउँदैछ। ऊ पनि सायद हट्टै हिँडेको जस्तो लाग्छ। दर्शकबिन देख्न सक्नुहुन्छ जताततै हरियाली छ, घरहरू पनि एकदमै व्यवस्थित तरिकाले बन्दैछन् भने उतापट्टि रहेको छ यो हाम्रो हस्पिटल रहेको छ। एकदमै ठुलो हस्पिटल चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यो पुरै फिनिसिङ भइसकेको छैन, व्यवस्थापन हुन बाँकी नै रहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला हामी चाहिँ हटिया जाने क्रममा छौँ, देख्न सक्नुहुन्छ। र आजको यात्रा अलिकति ढिलाइ नै होला जस्तो पनि मैले महसुस गरेको छु। देख्न सक्नुहुन्छ एकदमै आहा कति राम्रा राम्रा घरहरू पनि छन्, दर्शक देख्न सक्नुहुन्छ। र त्यसै गरी म फेरि पनि उतै क्यामेरा फर्काउँदैछु। यो चाहिँ 6-7 वर्ष पहिले ढलान भइसकेको बाटो हो यो, देख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अङ्कल बसिराख्नु भएको छ। अङ्कल नमस्कार। नमस्कार अङ्कल, आराम हुनुहुन्छ? अब हाम्रो अङ्कलको चाहिँ फर्निचर छ एकदमै राम्रो, उहाँले व्यापार बिजनेस गरिराख्नु भएको छ। हाम्रो ठुलो बुवा पनि बस्नु भएको छ उतापट्टि। नमस्कार दिदी, नमस्कार। आन्टीलाई पनि नमस्कार है। र त्यसै गरी हाम्रो ठुलो मम्मी फोनमा व्यस्त हुनुहुन्छ, एकदमै नमस्कार भने ठुलो मम्मीलाई। त्यसै गरी हामी अहिले जाने क्रममा छौँ। दर्शकबिन बाटोको अवस्था झन् मैले उठाएको थिएँ, देख्न सक्नुहुन्छ यो एकदमै जोखिमपूर्ण रहेको छ। ढलान भए तापनि यसको अवस्था भने एकदमै नाजुक छ। यो भनेको चाहिँ अलिकति अपरिचित मान्छे चाहिँ यो बाटो हुँदै आयो अथवा अलिकति स्पिड लेभललाई चाहिँ अलिकति बढाएर आयो भने यहाँनिर दुर्घटना नहोला भन्न सकिँदैन, किनभने तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै यो अवस्थामा छ। र म यहीँबाट भन्न चाहन्छु कि यो जुन ठेक्का लिएर चाहिँ काम सम्पन्न गरेको थियो, त्यो ठेकदारलाई सम्बन्धित निकायले कानुनी दायरामा ल्याउने कि नल्याउने, यसको अवधि भनेको चाहिँ 25-30 वर्ष हुन्छ ढलानको, तर यो 6-7 वर्षमै यो अवस्थामा छ भनेपछि यहाँ देश विकास नहुनुको मुख्य कारण यो पनि हो भन्न चाहन्छु। दर्शकबिन देख्न सक्नुहुन्छ एकदमै झोले झ्याम्टे र चाप्लुसेले गर्दाखेरि नै देशको चाहिँ यो हालत भएको हो जस्तो चाहिँ मैले महसुस गरेको छु। हामी जाने क्रममा छौँ। दर्शकबिन एकदमै घरहरू व्यवस्थित तरिकाले निर्माण भइसकेका छन्, एकदमै सुविधा सम्पन्न घरहरू बन्न भइसकेका छन्। हाम्रो सर आउनुभयो। सर नमस्कार, कहाँ गएर आउनुभयो?
बरबारीतिर।
त्यही त, यो बाटो निर्माण भएको करिबन 6-7 वर्ष भयो, यसको अवधि 25-30 वर्ष हुनुपर्नेमा अहिले यसरी चाहिँ तपाईँको बिग्रदो अवस्थामा छ, के भन्न चाहनुहुन्छ हजुरलाई?
यो त ठेकेदारले नै गल्ती गरेको हो। छिटोभन्दा छिटो निर्माण गरिदिए हाम्रो मर्मत हो।
अथवा त्यो ठेकदारलाई चाहिँ कारबाहीको दायरामा ल्याएर कारबाही गर्नु पर्यो होइन त?
कारबाही।
एकदमै सही विचार गर्नुभयो। र जनगुनासो पनि त्यही नै छ दर्शकबिन। उतापट्टि हाम्रो बहिनी बसिराख्नु भएको छ, बहिनी हाई, बहिनी बसिराख्नु भएको छ माथि। र हामी अहिले निरन्तर अगाडि बढ्ने क्रममा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ म यो अहिले लगभग हस्पिटल चोक आइपुग्न लागेँ र देख्न सक्नुहुन्छ घरहरू एकदमै चाहिँ व्यवस्थित तरिकाले निर्माण भइसकेका छन् र हुन बाँकी पनि छन्, तयारीमा छन् कतिपय घरहरू। अहिले देख्न सक्नुहुन्छ वास्तवमै भन्नुपर्दाखेरि एकदमै सही डेभलप भएको छ यो। हामी अहिले ठ्याक्कै हस्पिटल चोकको जिल्ला अस्पताल खोटाङको ठ्याक्कै गेटमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ अति नै राम्रो छ। यतापट्टि देख्न सक्नुहुन्छ एकदमै व्यवस्थित तरिकाले घरहरू निर्माण भएका छन् दर्शकबिन। म चन्द्र, हस्पिटल चोकबाट हामी चाहिँ अहिले भिडियो बनाउने क्रममा छौँ। देख्न सक्नुहुन्छ एकदमै राम्रा राम्रा घरहरू निर्माण भइसकिसकेका छन् यहाँनिर। हाम्रो दाई हटिया पुग्यो आए जस्तो छ दाईले, देख्नुहोस् पुरै मौलिक संस्कार झल्काउने खालको यो पेरुङ्गा बोकेर हिँड्नु भएको छ हाम्रो दाईले। के सिधै सक्नुभयो है अहिले देख्नुभयो। अब कतिपय मान्छेहरू चाहिँ आफ्नो देशलाई चटक्कै छोडेर विदेशिने क्रम पनि जारी छ, तर गरेदेखि नेपालमा पनि केही हुन्छ भन्ने एउटा उदाहरण चाहिँ हाम्रो ज्वलन्त उदाहरण हाम्रो दाईले देखाइदिइसक्नुभयो। अहिले उहाँले करिबन पनि 15-20 वटा कुखुरा चाहिँ बेचिवरी झरिसक्नु भएको छ दर्शकबिन। यो हस्पिटल चोकको चाहिँ पुरै दृश्य म हजुरहरूलाई देखाउँदैछु। यो हो हाम्रो हस्पिटल चोक, एकदमै रमाइलो छ, पारिलो ठाउँ। यहाँबाट गाडीहरू कोही माथिमको कोही पञ्चमीको, अब बाटो डेभलप भयो भने यहाँबाट डाइरेक्ट गाईघाट जोड्ने पनि एउटा प्लानिङ हुँदैछ। देख्न सक्नुहुन्छ यो हाम्रो बोर्ड रहेको छ रत्न पार्क 2 किलोमिटर भनेर त्यहाँ टाँसेको छ भने देख्न सक्नुहुन्छ। र हामी अझै उँभो हटिया जाने क्रममा नै हामी लम्किँदैछौँ। हाम्रो सर पनि सदाबहार हटियातिर जानुहुन्छ। सर नमस्कार है, एकदमै आरामै सर। र हामी अहिले निरन्तर यात्रालाई अगाडि बढाउँदैछौँ। आमाहरूलाई पनि भेटेँ, नमस्कार। जे होस् फुर्ती हुनुहुन्छ, फलफुल लिएर आउनुभयो, अघि एक चरण घुमिवरी आउनुभयो, घुमिराख्नु भनेर भन्दै हामी हजुर ठिक छ आमा, ठिक छ, घुम्नुपर्छ। र लेकिन एकदमै हरियाली आज असोजको अन्तिमको दिन छ, किनभने अविरल वर्षाका कारणले गर्दाखेरि कति घरहरू बगायो, ठुलो बाढी पहिरोमा परेर पनि कतिपय मान्छेहरूले ज्यान गुमाउनु पर्यो। त्यतापट्टि म एकदमै दुःखद प्रकट गर्न चाहन्छु। र एकदमै रमाइलो छ दृश्य। हाम्रो यो बिपी राजमार्ग चाहिँ अवरुद्ध भएको थियो त्यही बाढी पहिरोको कारणले गर्दाखेरि, र अहिले पुनः सञ्चालनमा आएको खबर हामीले पाएका छौँ। र म यहीँबाट पनि भन्न चाहन्छु, सम्पूर्णमा जानकारी गराउन चाहन्छु, बिपी राजमार्ग पूर्णतया सम्पन्न भइसकेको र खुलिसकेको जानकारी हामीले पाएका छौँ। हाम्रो जीवन दाई पनि हटियातिर लम्किँदै हुनुहुन्छ। दाई नमस्कार, हटियाकै लागि होला हजुरहरू हिँड्दै गर्नु, मेरो अलिकति ढिलो होला जस्तो छ, म यति बेला भ्लगको क्रममा छु। र देख्न सक्नुहुन्छ दर्शक पनि एकदमै घाम लागेको छ, पानीको त कुरा मैले गरिहालेँ। कतिपय मान्छेले ज्यान गुमाए, कतिको घरविहीन भए, कोही बाढीमा परे। यसमा एकदमै दुःखद प्रकट गर्दै घामले टल्केको कारणले गर्दा उतापट्टिको सिनलाई गर्न सकिनँ र पनि एकदमै तपाईँको राम्रो छ। हाम्रो दाई हुनुहुन्छ उतापट्टि, नमस्कार दाई, के गर्दै हुनुहुन्छ, हटिया नजाने? ए ल दादा। अनि यतापट्टि देख्नुहुन्छ एकदम विकास भएको छ, तर व्यक्तिगत रूपमा सरकारी रूपमा भनेको चाहिँ एकदमै 30% कामहरू भइरहेछ। मैले अघि पनि भनिसकेँ। र यति बेला हामी पोखरी स्कुलको आसपासमा आइपुगेका छौँ। दर्शकबिन, निरन्तर भिडियोहरू हामी पस्किने नै छौँ। आज मलाई साथ दिएर हिँड्दैछ मेरो छोरो छ साथमा र एकदमै बाटो पिच छ तर गुणस्तरीय छैन, यसमा अलिकति दुःखदायक छ दर्शकबिन। देख्न सक्नुहुन्छ छोरो छ आज साथमा, छोरोले मलाई एकदमै सपोर्ट गरिराखेको अवस्था छ। हामी अब हटिया जाने क्रममा छौँ। देख्न सक्नुहुन्छ मेरो 8 वर्षको छोरो मसँग हिँड्ने क्रममा छ। देख्न सक्नुहुन्छ यो एकदमै अहिले त प्रायः आरसिसी घरहरू नै सबैले बनाउन थालिसकेको अवस्थामा छ। देख्न सक्नुहुन्छ रमाइलो छ अहिले मौसम पनि एकदमै तपाईँको एकदमै हरियाली भएको कारणले गर्दाखेरि रमाइलो छ। र म निरन्तर हजुरहरूमाझ भिडियो पस्किरहनेछु दर्शकबिन। आउँदैछ सानो पुच्चे लम्किँदैछ र यताबाट हेर्दाखेरि यो दिक्तेल बजारको सिन तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसको पनि म एकदमै पुरै यसै गरी वान बाई वानको भिडियो म तपाईँहरूलाई प्रस्तुत गर्ने नै छु। र अहिले हामी ठ्याक्कै पोखरी स्कुलको आसपासमा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यो दिक्तेल बजार, दिक्तेल बजारबाट घुमेर ठ्याक्कै पोखरी स्कुल पहिरो लडेको भुइँमा छोराले र पहिरो लडेको दृश्य म तपाईँहरूलाई देखाउँछु। पहिरोको त अब यी सानातिना पहिरा त जताततै लडी नै रहेका छन्, जताततै लडी नै रहेका छन् सानातिना पहिराहरू त दर्शकबिन। ल दर्शकबिन, हामी यति बेला दिक्तेल बजारको पखाला। नमस्कार दाइ, त्यता आउनुहुन्छ र अलिकति ल मेहनती हुनुहुन्छ। हाम्रो कान्छो भाइ पनि आउनुभएको रहेछ। र यो बाटो भनेको चाहिँ खाल्ले र बसेरी जोड्ने बाटो हो, देख्न सक्नुहुन्छ दर्शकबिन। म भानुचोकमा छु यति बेला। भानुचोकको सिन मैले यहाँहरूमा पस्किरहेको छु। दर्शक ग्राहकहरू आउने जाने र यति बेला जो मानिसको चाहिँ एकदम भिडभाड रहेको छ। बुधबार र शनिबार चाहिँ एकदमै भिड हुने गर्दछ यो भानुचोक। र गरेदेखि नेपालमा पनि हुन्छ भन्ने एउटा उदाहरण दिनुभएको छ। पसलहरू सबै एकदम राम्रो व्यवस्थित छ, यहाँपट्टि देख्न सक्नुहुन्छ। जताततै यो पसल व्यापार र व्यवसाय रहेको छ भने। नमस्कार है, म हटिया हिँडेको हिजो। दर्शकबिन म भानुचोकबाटै नै भिडियोमा छु, देख्न सक्नुहुन्छ। अहिले यति बेला एकदमै चहलपहल बढेको छ। करिबन 7 बजे ओपन हुन्छ यो घर। दर्शकबिन, वर्षाकै कारणले लडेको घर हो।
यहाँनिर चाहिँ एउटा मासु पसल थियो, त्यसै गरी देख्न सक्नुहुन्छ। यो भानुचोकको दृश्य तपाईँहरूमाझ म देखाउँदैछु र हाम्रो तता पनि पुग्यो अरे। हजुर, भाइ हटियाबाट आउने जाने क्रम जारी छ दर्शकबिन, देख्न सकिन्छ। यति बेला देवीथानको सिन पनि हामीले यहाँबाट देख्न सकिन्छ। अलिकति घरले छरेको कारणले गर्दाखेरि गाह्रो भइरहेको अवस्थामा छ। आन्टी हटिया पुगेर आउनुभयो, एकदमै हटिया पुगेर आउने क्रम जारी छ। बुधबार र शनिबारको दिन चाहिँ अति नै ठुलो हटिया लाग्ने गरेको छ दर्शकबिन। यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरू सामानहरू लिएर आउने जाने गरेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। दर्शकबिन फिर्नुभयो। त्यसै गरी आउने क्रम जारी छ। दर्शकबिन हटिया पुगेर आउनुभयो, ठिक छ। दर्शकबिन यति बेला यहाँ चाहिँ हटिया लाग्ने डाँडा चाहिँ त्यही रहेको छ भने मान्छेहरू आउने जाने क्रम हजुरहरूले देखिराख्नु भएको छ। दर्शकबिन यति गरी भिडभाड लाग्ने गर्दछ बुधबार र शनिबार। मेरो छोराले जाउँ भन्ने आदेश दिइसकेको छ। हजुर, त्यसै गरी म क्यामेरा फ्रन्टतिर नै गर्न गइरहेको छु। के यो हाम्रो ताकिल रहेको छ, यहाँनिर पनि मासु पसल रहेको छ, देख्न सक्नुहुन्छ। हामी अब लगभग हटिया सूची भइसकेछ, देख्न सक्नुहुन्छ। झोला बोक्न धेरै नै गाह्रो परिरहेको अवस्थामा छ मेरो मम्मी चाहिँ। दर्शकबिन यति बेला हाम्रो हटियामा हामी प्रवेश गरिसकेका छौँ। माथि बाबुले चाहिँ दियो लगाउने लेख्यो, तर निर्माणाधीन अवस्थामा छ, यहाँनिर कम्प्लिट भइसकिहालेको अवस्थामा छैन। त्यसै गरी हाम्रो भवत सरलाई नमस्कार भने मैले। ठिकै छ सर, यो झोलाले गर्दाखेरि अलिकति असहज भयो। अब तिहार लाग्यो दर्शकबिन देख्न सक्नुहुन्छ हाम्रो भाइहरूले चाहिँ विभिन्न रङ रोकनहरू सर फोटाहरू लिएर चाहिँ बस्नु भएको छ।
ठिक छ।
हाम्रो बुढी आमा पनि व्यापार लिएर आउनु भएको छ। आमा नमस्कार, आराम हुनुहुन्छ? लिबुवा लिएर आउनु भएको छ दर्शकबिन देख्न सक्नुहुन्छ। हामी यति बेला हटियामा प्रवेश गरिसकेका छौँ। एकदमै भिड छ। हाम्रो भाइले पनि तिहार
दुई भाइ आएर तिनवटा मान्छे।
विशेष सामग्री लिएर हाम्रो भाइ पनि आइसक्नु भएको रहेछ। एकदम खुसी लाग्यो। अनि के छ त अरू? आहा, एकदमै रङ रोकनहरू तिहारलाई चाहिँ हाम्रो भाइलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ दर्शकबिन। एकदमै खुसी लाग्यो। हटिया एकदमै भिडभाडको अवस्थामा छ त एकदमै रमाइलो सिन छ, देख्न सक्नुहुन्छ। यहाँबाट हेर्दाखेरि देवीथान पनि देख्न सकिन्छ। देवीथानको सिन पनि म माथि गएर एकदिन खिच्नेछु दर्शकबिन। टाढा टाढाबाट चाहिँ यो हटियाको लागि सामग्रीहरू बोकेर आउने गर्नुहुन्छ। आमा, दाजुभाइ, दिदीबहिनीहरू, बुढी बुढी आमाहरू पनि यहाँ सामग्री लिएर आउने गर्नुहुन्छ। र हाम्रो सिद्रा पनि छ यहाँनिर। हाम्रो अङ्कलले देख्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो खुकुरी, हँसिया, चक्कु, चुलेसी, बामफोकदेखि लिएर हरेक किसिमका आइटमहरू चाहिँ हाम्रो अङ्कलले मेहनतको भरमा फलामलाई चुटेर चाहिँ बनाउनु भएको छ।
जय गान्धी, जय
दर्शकबिन लाला एकछिन
जय गान्धी, बोल
बनाउनु भएको छ, उहाँलाई एकदमै म सम्मान व्यक्त गर्न चाहन्छु।
जय गान्धी, जय गान्धी।
त्यसै गरी दर्शकबिन देख्न सक्नुहुन्छ यो हो दिक्तेल बजारको हाट। आहा, मान्छेको भिडभाड चहल पहल भनेको यहीँ देख्न सकिन्छ। देख्न सक्नुहुन्छ दर्शकबिन, एकदमै घरहरू पनि व्यवस्थापन तरिकाले बनेको छ, बाटोहरू एकदमै राम्रो छ, बाटोको सिनहरूदेखि लिएर अकबरे खुर्सानी, निबुवा, अम्बकहरू एकदमै पाउने गर्छ, कोला। यहाँबाट हाम्रो दाइ आउनु भएको छ खुकुरीहरू लिएर बेच्नको लागि। दर्शकबिन दाइ नमस्कार, आराम हो नि?
हजुर
यो फलाम चुटेर हतियार बनाउनलाई त धेरै कठिन हुन्छ होला दाइ, होइन? धेरै नै मेहनत गर्नुपर्छ। यसको बावजुद पनि तपाईँले ल्याएर चाहिँ यहाँ सेवा सुविधाहरू दिइराख्नु भएको छ। कस्तो छ व्यापार बिजनेस?
हुँदैछ, राम्रै।
राम्रै छ नि? सन्तोषजनक छ होइन त? त्यही त, यो विगत 10 वर्ष पहिलेदेखिको गर्नुभएको व्यापार उहाँले अझैसम्म पनि निरन्तरता दिइरहनु भएको छ। कैयौँ मान्छेहरू चाहिँ आफ्नो देशलाई धुड्कालेर धिकारेर चाहिँ विदेशीमा बाध्य भइरहेछन् भने हाम्रो दाइले चाहिँ यसरी फलामलाई चुटेर सेवा सुविधा दिनुभएको छ। दाइलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। तिहार नजिकिएको छ, रङ रोकनहरू पनि जताततै देख्न सकिन्छ। चटपटे अब पहिले एकछिन किनौँ अनि ल पख एकछिन। क्यामेरा किन माथि उठेन यार, यस्तो गर्नुपर्ने त गिम्बल के भयो? यो देवीथान रहेको छ। भिडभाड देख्न सक्नुहुन्छ यहाँबाट तपाईँहरूले। आहा, अति नै भिड बढेको छ दर्शकबिन, अति नै भिड बढेको छ। घाम लागेको कारणले अलिकति समस्या भएको छ यो फोटो भिडियो गर्नको लागि। देख्न सक्नुहुन्छ जताततै भिड। यहाँ देख्न सक्नुहुन्छ घरहरू